सरलाई सोधिहाल्छु। हुन त यो सकेपछि होला होइन सर? यो अगाडिको यो छ नि नम्बर न्युमेरिकल अनि यो
जस्तै यो क्वेसनहरू इक्जाममा चाहिँ एकदमै सर्ट सर्ट आउँछ कि।
एकजना ग्रिकका गणितज्ञ हुन्, उनलाई फादर अफ ज्योमेट्री पनि भनिन्छ। Father of who is known as father of geometry भनेपछि युक्लिड हुन्। र उनी 300 BC भन्छ, आजभन्दा करिब करिब तपाईँको 2300 वर्ष अगाडिको कुरा आयो।
2300 वर्ष,
2300 वर्ष
क्राइस्ट जन्मिनुभन्दा 300 वर्ष अगाडि। क्राइस्ट जन्मेपछि चाहिँ फेरि एडी सुरु भए पाइन्छ होइन। त्यति बेला उनले यो ज्योमेट्रीको फाउन्डेसन गर्ने मूलत उनी नै हुन्। र अब ज्योमेट्री भन्ने बित्तिकै हाम्रा दिमागमा लाइनहरू, प्लेनहरू, एङ्गलहरू हैन, यस्ता कुराहरू आउँछन्। त ज्योमेट्री जो अहिले हामी यति थ्योरमहरू प्रुफ गरिराखेका छौँ या गर्छौँ, त्यो थ्योरमहरू केही न केही आधारबाट चाहिँ थ्योरम प्रुफ भएका हुन्छ हैन। त त्यो थ्योरम प्रुफ गर्नका लागि केही कुरा डिफाइन्ड टर्महरू छन्, केही अझै पनि अनडिफाइन्ड छन् जसलाई कसरी डिफाइन गर्ने केही छैन। त्यस्तो केही एक्ज्युमहरू सार्वभौम कुरालाई जसको कुनै प्रुफ चाहिँदैन, अर्थात् जो कुरा निश्चित सत्य छ, युनिभर्सल ट्रुथ, विश्वव्यापी सत्य छ, त्यस्तालाई एक्ज्युम या पोस्टुलेट भनिन्छ। अनि त्यस्तै केही कमन नोसन्सहरू भनेर भनेको छ। त यस्ता यी सबैको सङ्गालोबाट थ्योरमहरू बन्दै गर्दा एउटा ज्योमेट्रीको विकास भएको पाइन्छ। र उनले त्यो ज्योमेट्रीलाई 13वटा बुकमा विभाजित गरेर लेखेको पाइन्छ। त उति बेला उनले बुकलाई इलिमेन्ट नाम दिया छ। इलिमेन्ट 13वटा इलिमेन्टहरू लेखेका थिए उनले। इलिमेन्ट भनेको बुक आजको
2300 वर्ष अगाडि,
2300 वर्ष अगाडि। त त्यो यस्तो अवस्था थियो जति बेला प्रिन्टिङ मसिनको आविष्कार भएको थिएन। प्रिन्टिङ मसिन त 1649मा आएर बल्ल एकजना जर्मनका गुटेनबर्ग भन्ने व्यक्तिले चाहिँ बल्ल पत्ता लगाए हो 1649मा आएर। प्रिन्टिङ मसिन त धेरै पछि, अहिले भर्खरै भनौँ न 300-400 वर्ष अगाडि मात्रै विकास भए पाइन्छ। त यो 13वटा बुक त्यति बेला न चाहिँ कागजको पनि विकास भएको थियो हैन। अब उनले खै केमा लेख्थे त्यति बेला, अब के थिए, त्यसरी चाहिँ 13वटा पुस्तक अलग अलग डिभाइड गरेर यो हस्तलिखित ग्रन्थहरू पछि आएर 15औं शताब्दीमा यिनी बुकहरू छापिए। उनको त्यो सुरक्षित राखिएका बुकहरू 15 सेन्चुरीमा आएर छापिएको पाइन्छ।
15औँ शताब्दीमा, 1800 वर्ष पछाडि आयो। सुन्दा
तर यो 15 सेन्चुरीमा भन्या छ, तर प्रिन्टिङ मसिन 1646-49मा चाहिँ डेभलप भया भन्छ। त यो भएर अलिकति विवादास्पद कुरा पनि छ, कसरी 15औं शताब्दीमा छापियो त यो प्रिन्टिङ मसिन त पछि आयो।
16औँ शताब्दीमा।
त जे भए पनि यो धेरै पछिल्लो क्रममा आएर यिनको यो बुकहरू चाहिँ प्रकाशित भएको पाइन्छ। त अब कुरा के हो भने युक्लिडले मूलत यहाँ चाहिँ केही टर्महरूलाई डिफाइन गरेका छन्, उनले आफ्नो हिसाबले परिभाषा दिएका छन् ज्योमेट्रीको विकास गर्नका लागि। केही कुरालाई चाहिँ प्रुफ गर्नु नपर्ने गरी पोस्टुलेट भनेर नाम दिएका छन्, जो कुरा निश्चित छ त्योको प्रुफ चाहिँदैन भनेर, त्यस्ता कुरालाई पोस्टुलेट, अहिले हामी एक्ज्युम पनि भन्छौँ त्यसलाई, जसको प्रुफ नेसेसरी छैन, अर्थात् जो चाहिँ स्वयंसिद्ध तथ्य भन्छौँ नि हामी हैन, स्वयंसिद्ध तथ्यहरूलाई त्यति बेला उनले यो युक्लिडले एक्ज्युम भन्ने वर्ड युज गरेका थिएनन्। एक्ज्युमको ठाउँमा उनले युज गर्ने वर्ड थियो पोस्टुलेट, पोस्टुलेट थियो। अनि यस्ता अपरिभाषित, परिभाषित, यो पोस्टुलेट, कमन नोसनहरूको कम्बिनेसन पहिला उनले एउटा डेभलप गरे, आधार खडा गरे। त्यो आधारमा मुख्यतः उनका 5वटा पोस्टुलेट थिए। पोस्टुलेट अहिलेको एक्ज्युम भन्न सक्नुहुन्छ, यो सबै म लेखाएर दिन्छु तपाईँहरूलाई। पहिलो चाहिँ उनले के भने भने पहिलो एक्ज्युम अर्थात् पहिलो postulate, any line can be drawn from 2 points भने।
यदि दुईवटा पोइन्ट छन् भने एउटा लाइन खिच्न सकिन्छ, यो पोस्टुलेट हो, यसको कुनै प्रुफ नेसेसरी छैन। दोस्रो, every line can be produce indefinitely. कुनै पनि एउटा फिक्स लेन्थ भएको लाइन छ भने तपाईँ यसलाई दायाँतिर र बायाँतिर प्रड्युस गर्न सक्नुहुन्छ भन्ने दोस्रो भने। यो पनि के भन्नु पर्या होला भन्ने लाग्छ, तर उनले भने। तेस्रो,
त्यसो
all right angles are equal. यो पनि के भन्नु पर्या होला, राइट एङ्गल त इक्वलै हुने त हो नि। उनले भने, मैले भने होइन यो
सुरुमै पत्ता लगायो नि यिनीहरूले।
सबै राइट एङ्गल इक्वल हुन्छन् भन्नाले यहाँ हुने राइट एङ्गल र यत्रो ट्रायङ्गलमा हुने राइट एङ्गल पनि आखिर इक्वलै हुन्छ भने हो, 90 डिग्री।
एउटा रेखाको मध्यबिन्दु एउटै हुन्छ, रेखाको मध्यबिन्दु एउटै हुन्छ।
रेखाको मध्यबिन्दु एउटै हुन्छ, त्यो त पोस्टुलेटमा उनले राखेनन्, तर हुन्छ, त्यो हुन्छ। ओके, चौथो पोस्टुलेट के भनेको थियो भने एउटा फिक्स्ड पोइन्ट र एउटा रेडियस तपाईँलाई दिने हो, अर्थात् फिक्स्ड डिस्टेन्स दिने हो भने you can draw circle.
एउटा फिक्स बिन्दुबाट चाहिँ
एउटा फिक्स पोइन्ट र फिक्स लेन्थ हामीलाई दिइयो भने we can draw a circle भन्ने कुरा उनले भने। 5 युनिटको अब दिने हो भने त्यसलाई एउटा फिक्स पोइन्ट दिया हुन्छ अनि त्यसका आधारमा 5 रेडियस भएको एउटा सर्कल खिच्न सकिन्छ या आर रेडियस भएको सर्कल खिच्न सकिन्छ भने चारवटा पोस्टुलेटमा त त्यति कसैको टाउको दुखाइ थिएन। त पाँचौँ पोस्टुलेट उनले के भने भनेपछि
पाँचौँ दुखाइ।
यो कहीँ न कहीँ पर्छ।
एउटा कुनै दुईवटा लाइनमा एउटा ट्रान्सभर्सल फल गर्दा, अर्थात् समानान्तर त नभनौँ, अहिले समानान्तरको केस अहिले छैन, दुईवटा कुनै रेखामा एउटा रेखा ड्र गर्दा यदि एकैतिर एउटैतिर बन्न जाने यिनी को इन्टिरियर एङ्गलको सम अल्फा प्लस बिटा यदि लेस देन 180 हुन्छ भने, 180 डिग्री भन्दा कम हुन्छ भने यसलाई तपाईँले जतापट्टि लेस देन 180 हुन्छ त्यतापट्टि प्रड्युस गर्दै जानुभयो भने अवश्यमेव यिनी काहीँ न काहीँ भेट्छन् भन्ने कुरा उनले भने।
समानान्तर त छैन। त्यतातिर हुन्छ, उनीहरू जतापट्टि भेट्छ।
ठिकै भनेको।
यो पनि ठिकै भने हुन्।
खुम्च्याएर आयो।
त अब कुरा के हो भने यो ठिकै भने हुन्, अझ पनि ठिकै छ, यो राम्रै कुरा हो यो।
ठिकै छ।
तर के भयो कि 300
सर, त्यो पोइन्ट पछि चाहिँ अगाडि बढ्छ कि त्यही पोइन्टलाई पोइन्ट चाहिँ मिट हुन्छ अगाडि
एक ठाउँमा भेट्छ, सकियो,
कुनै न कुनै ठाउँमा त भेट्छ नि।
बढेपछि?
फेरि अझ एक्सपेन्सन भएर जान्छ नि, अब भेट्ने कुरै हुँदैन प्लेनमा।
फेरि फेरि फाटेर जान्छ।
इन्टरसेक्ट भएर अगाडि
दुईटा स्ट्रेट लाइनहरू never meets at two points. दुईटा स्ट्रेट लाइन कि त कर्भ हुनु पर्यो, कर्भ भए दुई ठाउँमा भेट्छ, तर स्ट्रेट लाइन मात्र भयो भने त म्याक्सिमम एक ठाउँमा भेट्छ, या चाहिँ त्यो इन्फाइनाइट सोल्युसन भए बेला इन्फाइनाइट ठाउँमा भेट्छ, त्यो भनेको ठ्याक्कै खप्टिनु हो,
एकपल्ट भेट्यो त।
त्यही लाइन।
त्यो विशेष अवस्था हुन्थ्यो नि। कर्भमा त हुन्छ, कर्भ र एउटा स्ट्रेट लाइनमा, फेरि स्ट्रेट लाइन पनि कर्भै हो नि त हैन, यस्तामा त धेरै ठाउँमा काट्ला, त्यो बेग्लै कुरा हो। स्ट्रेट लाइन मात्रै भनेको, स्ट्रेट लाइन मात्रै धेरै ठाउँमा काटेछ भने एक ठाउँभन्दा बढी काट्दैन। त अब कुरा के आयो कि यो उनले भनिसकेपछि यसपछिका गणितज्ञहरूले के प्रश्न उठाए कि उनको यो अध्ययनपछि, उनले युक्लिडको ज्योमेट्री विकास गरेको ज्योमेट्रीको अध्ययन पश्चात के प्रश्न उठाए कि धेरैजसोले होइन यसलाई त प्रुफ गर्न मिल्थ्यो, यसलाई किन पोस्टुलेटमा राख्नु पर्या होला। पोस्टुलेट भनेको के भने मैले जुन कुराको चाहिँ के मेरो अलिकति टङ चाहिँ हाम्रोतिरको आउँछ क्या, टङ
प्रमाण प्रुफ
सामान्य गणितीय सोचाइले प्रमाणित।
हाम्रो सुदूरपश्चिमको टङ आउँछ कि कति बेला, यहाँ बानी परेको छैन नि त अलिकति। ओके, त यो alpha plus beta less than 180 जो उनले भने यो ठिकै छ, तर यो कुरालाई त प्रुभै गर्न मिल्थ्यो, यसलाई किन पोस्टुलेटमा राख्नु पर्या होला भनेर पछिका मान्छेहरूले, पछिका गणितमा अध्ययन गर्ने, गणितमा रुचि राख्ने गणितज्ञहरूले यो क्वेसन बार बार उठाए र बार बार उठाए मात्रै होइन, र प्रुफ गर्नपट्टि पनि ध्यान दिए र प्रुफ कसैले पनि गर्न सकेन, कसैले सकेन। त्यत्रो 2000 वर्षसम्म करिब करिब 18औं शताब्दीमा मात्र एउटा नयाँ युक्लिडियन ज्योमेट्री, नन युक्लिडियन भन्छौँ, पछि त्यो विकास भयो। र यो कुरा वास्तवमा पोस्टुलेटैको रूपमा ठिकै थियो भन्नेमा पछि पछि आएर निष्कर्षमा पुगियो, कसैले प्रुफ गर्न सकेन। त उनले भनेका कुरालाई धेरैले सब्स्टिट्युट गरे, यो भन्नु र यो भन्नु त एउटै हो नि भन्ने खालको धेरै जसोले गरे। एउटा लाइन र एउटा गिभन पोइन्टबाट एकभन्दा बढी प्यारलल लाइन हुँदैन भन्नु पनि कुरा एउटै हो, यो भन्नु र यो भन्नुमा खासै तात्विक भिन्नता छैन। कसैले भने यो भन्नु र एउटा राइट एङ्गल ट्रायङ्गलको एङ्गलको सम 180 हुनु छ भन्नु एउटै हो, किनकि यो लेस देन 180 भइरहेछ, यहाँ काहीँ न काहीँ भेट्दाखेरि बन्ने एङ्गलको सम जोड्दाखेरि कति हुन्छ, 180 डिग्री हुन्छ भन्न पनि मिल्छ कुनै पनि ट्रायङ्गलको एङ्गलको सम भनेर भने कसैले। त्यस्तालाई भन्छ substitutes of parallel postulate. Postulate त्यो पाँचौँ फिफ्थ प्यारलल पोस्टुलेट जो थियो त्यसका ठाउँमा त्यो भन्नु र यो भन्नु एउटै हो भनेर राखिएका जो नयाँ पोस्टुलेट छन् नि तिनलाई प्यारलल पोस्टुलेट। प्यारलल भने यहाँ समानान्तर भन्छौँ नि हामी, यो भन्नु र यो भन्नुमा के फरक छ र भने जस्तो। त यहाँ alpha plus beta equal to 180 degree हुँदा के भन्नु खोज्या होला त उनले आशय, यहाँबाट फेरि ठ्याक्क प्यारलल जान्छ, अर्थात् एउटा गिभन लाइनसँग एउटा पोइन्टबाट एकभन्दा बढी प्यारलल लाइन कदापि हुन सक्दैनन् भन्ने मान्यतामा बनेको ज्योमेट्री थियो त्यो।
प्यारलल हुँदैन।
त पछि आएर एकजना रसियाका 18औं शताब्दीमा मात्रै रसियाका लोबाचेभस्की भयो, अनि बोलाई भयो, गस भयो, तीनजना प्रमुख त गसलाई जान्छ खासमा श्रेय त, गस, लोबाचेभस्की र बोलाई, यी तीनजना गणितज्ञ के निष्कर्षमा पुगे कि यो पाँचौं पोस्टुलेटलाई प्रुभ गर्न खोजेर यो टाइम बर्बाद गर्नु बेकारको कुरा हो, वाहियात कुरा हो, खाली हो यसमा टाइम पास गर्नु, यत्रो 2000 वर्ष टाइम खाइसक्यो, धेरैजनाले गरी पनि सक्यो, त्योभन्दा त के गरौँ कि युक्लिडले दिएका चारवटा कुरालाई हामी एकदम सहर्ष स्वीकार गरौँ र पाँचौं ठाउँमा के राखिदिउँ कि अब यिनले के भनिदिए भने त्यो चारवटा त युक्लिडले भनेको कुरा नै माने यिनले, तर के भने कि कुनै एउटा लाइनसँग एउटा पोइन्टबाट एकभन्दा बढी प्यारलल हुँदैनन् भन्ने जो एउटा सामान्यतया उनले भन्न खोजे जस्तो देखिन्छ युक्लिडले, त्यो होइन, धेरै खिच्न सकिन्छ, एउटा पोइन्टबाट धेरै प्यारलल लाइन खिच्न सकिन्छ भनेर उनले भने। त्यसैलाई चाहिँ आज नन युक्लिडियन ज्योमेट्री भनेर भनिन्छ। अब यो कसरी भयो भन्नु होला तपाईँहरू, यो यस्तो त यो लाइनै हुँदैन भन्नु होला, तर स्पेसमा हुन्छ।
Curve line
उनले केवल प्लेनमा सोचेका थिए, युक्लिडले केवल प्लेनमा सोचेका थिए। त अब यहाँ सुन्नुहोस् त, एउटा कुनै लाइन छ यहाँ, यो लाइनसँग प्यारलल हुने गरी यो पोइन्टबाट धेरै खिच्न सकिन्छ। प्यारलल भन्नाले नन इन्टरसेक्टिङ, इन्टरसेक्ट हुनु भएन, इन्टरसेक्ट नहुने गरी त यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, धेरै हुनसक्छ नि।
काहीँ न त
three dimension
जस्तो ऊ देखेका छौँ हामीले यस्तो खालको फिगर पकाइ म देखाउँछु,
sir, त्यो त थ्री डाइमेन्सन भयो नि त त्यसो भए।
होइन थ्री डाइमेन्सन भयो, ठिक छ, कसले भन्यो भएन भनेको छैन मैले।
यो पनि प्यारलल भयो होइन, यो पनि प्यारलल भयो, यो पनि प्यारलल भयो।
यस्तो डोको जस्तो भन्ने कि यो त डोको त हो, होइन,
मादल
मादल नै
जस्तै तल यस्तो लाइन
बीचमा अलिकति खुम्चिएको तर बाहिर फुकेको,
यो पनि प्यारल भयो सर, यस्तो पनि त्यो एउटा पोइन्टबाट।
बिचको चाहिँ मुढा
यो पनि भयो,
काटिँदैन।
यो पनि प्यारल भयो होइन?
पेराला खास सँगै हिँड्ने हुने यताउता
यो भयो नि प्यारल, यो पनि भयो।
नन इन्टरसेक्टिङ लाइनलाई प्यारलल भन्छ यसले, यसको भनाइअनुसार।
यसको भनाइअनुसार
त अब कुरा के हो कि अब यहाँनिर प्रश्न उठ्छ, तपाईँको जिज्ञासा त उठ्यो, कहाँ यस्तो पनि यो पनि कहाँ कुरा हुन्छ, नचाहिने कुरा, युक्लिडले जे भने त्यही ठिक थियो भन्ने हुनसक्छ। त कुरा के हो कि जब तपाईँ केही कुरा मान्नुहुन्छ, तपाईँले मान्नुभयो कि एकवटा एउटा गिभन लाइन र एउटा पोइन्ट जो चाहिँ त्यो लाइनमा परेको छैन त्यहाँबाट धेरै प्यारलल लाइन खिच्न सकिन्छ भन्ने यदि तपाईँले मान्यता बनाउनु भयो भने त्यो मान्यता अनुसार अब के बन्यो भने कुनै पनि ट्रायङ्गलको एङ्गलको सम लेस देन 180 हुन्छ भन्ने पनि आयो। अब
यो पनि पढ्यो।
यो आधारमा आया हो त्यो लेस देन 180।
लेस देन
प्लेन ज्योमेट्रीमा त 180 नै हुने हो।
ए हुने हो।
त यो पाँचौँ पोस्टुलेट यो गस, लोबाचेभस्की र बोलाइले गरेको हुनाले त्यो युक्लिडको विरुद्धमा गएको ज्योमेट्री हुनाले नन युक्लिडियन ज्योमेट्री भनेर नामाकरण गरियो त्यसलाई, नन युक्लिडियन ज्योमेट्री।
खम्चिन्छ
जसले के कुरा फलो गर्छ? चारवटा युक्लिडका पोस्टुलेटलाई नै फलो गर्छ, तर पाँचौँ पोस्टुलेटमा के भन्छ? एउटा गिभन लाइनसँग एउटा पोइन्टबाट धेरै प्यारलल लाइन खिच्न सकिन्छ भन्ने मान्यता बनायो यसले। त यो नन युक्लिडियन ज्योमेट्रीको यो पोस्टुलेट मान्नेहरूलाई भनिन्छ, यो यसरी विकास भएको ज्योमेट्रीलाई भनिन्छ हाइपरबोलिक ज्योमेट्री। र पछि यो गसकै एकजना स्टुडेन्ट गसकै सुपरभिजनमा थेसिस गरेका हैन, उनकै युनिभर्सिटीमा उनकै अन्डरमा रहेर उनकै विद्यार्थी भएर काम गरेका एकजना रहमान भन्ने मान्छे थिए। रहमान इन्टिग्रल भन्ने सुनेको छ नि, रहमान। यो रहमान भन्ने मान्छेले त के भनिदिए भने होइन सर, उनले आफ्नो सरलाई प्रश्न गरे, there are no parallel line भनेर पनि एउटा अर्को ज्योमेट्री बन्न सक्छ, प्यारलल लाइन हुँदै हुँदैनन् दुनियाँमा। यिनले कसरी भने यो पृथ्वीको हकमा लागु हुन्छ यो।
गोलो गोलो वस्तु
जसो पृथ्वी छ नि, तपाईँले यहाँनिर दुईटैजना समानान्तर ढङ्गले गए पनि आखिर यिनले नर्थ पोलमा गएर के गर्नुपर्छ? भेट्नै पर्ने हुन्छ अवश्य। पृथ्वी गोलो देख्नु भएको छ नि, त्यहाँ अक्षांश र देशान्तर रेखा देख्नु भएको छ।
जताबाट पनि त्यहीँ
जो देशान्तर रेखाहरू हुन्छन् यसो त्यहाँ नजिक हेर्दा त के देखिन्छन् तिनी? प्यारलल, तर यहाँ नर्थ पोलमा गएर के हुन्छन्? भेटिन्छन्। साउथ पोलमा गएर पनि भेटिन्छन्। त उनले त्यो मान्यताबाट उनले नयाँ ज्योमेट्रीको विकास गरे कि प्यारलल लाइन त हुँदै हुँदैनन् दुनियाँमा भन्ने यो उनले। त यो चाहिँ यो त्यसरी रहमानले यो मानेको ज्योमेट्रीलाई रेमानियन ज्योमेट्री पनि भनिन्छ, इलेप्टिक ज्योमेट्री पनि भन्ने चलन छ, इलेप्टिक ज्योमेट्री, अनि स्पेरिकल ज्योमेट्री भन्ने पनि चलन छ, SPHERICAL, spherical geometry. र यो मान्यता अनुसार के हुन्छ कि कुनै पनि त्रिभुजको एङ्गल सम 180 डिग्री भन्दा बढी हुन्छ भन्ने हुन्छ।
यो त फैलियो त्यहाँ
यो फैलिन्छ नि, तपाईँ एउटा गोला छ भने यहाँनिर प्यारलल जस्तो देखिए पनि यहाँ आएर त यसो फैलिन्छ नि, फैलिँदैन?
त्रिभुज त बन्छ जसरी
फैलिन्छ नि। तब चाहिँ त्यो अनुसार ग्रेटर देन 180 भयो। तर ट्रायङ्गलको एङ्गलको सम युक्लिडियन अनुसार 180 डिग्री हो, हाइपरबोलिक अनुसार लेस देन 180 हो, अनि इलेक्ट्रिक अनुसार ग्रेटर देन 180। यस्ता कुराहरू आयो। तब यसले हामीले बुझ्ने के हो त भन्दा यदि तपाईँ केही कुरा फल्सो होला ट्रु होला त्यो आफ्नो ठाउँमा छ, त्यो विश्लेषणको विषय होला। तर तपाईँ केही कुरालाई आधार मान्नुहुन्छ भने, जस्तो तपाईँ आजदेखि मानेर जानुहुन्छ कि 2 + 2 = 5 हुन्छ भन्ने मान्यतामा तपाईँ अनेक किसिमका प्रुफ बनाइदिन सक्नुहुन्छ नि। 2 + 2 = 5 यदि तपाईँ मान्दै हुनुहुन्छ भने त अब कहीँ यसो क्वेसन आयो 2 + 2 इक्वल टु के यहाँ आयो, के आइरहेको छ भने 2 + 2 का ठाउँमा के लेख्न पाउने भयो?
5।
5। किनभने तपाईँले त्यो माने छ, तपाईँको त्यो भ्याल्यु हो, तपाईँको त्यो नर्मभित्र पऱ्यो, तपाईँको त्यो कल्चरभित्र पऱ्यो, त्यो संस्कृतिसँग जोडिएर आयो त्यो। त त्यही भएर यो कुरा यिनी आखिर सबैले भनेको कुरा असत्य कोही पनि छैनन्। युक्लिडले भनेको कुरा प्लेनको हकमा एकदम सत्य हो। उनी बिचराले त्यो समयमा त्यति गर्नु भने हामीले अहिलेसम्म गर्न सकेका छैनौँ।
त्यही पढ्नै नपर्ने।
पढ्नै जाने।
त्यति त्यो भन्नु भने कहाँ हो कहाँ हो अथाह हो। तर पछि टिका टिप्पणी गर्नेहरूले चाहिँ उनकै आधारलाई टेकेर नयाँ ज्योमेट्रीको विकास गरे हो। र पछि यिनले यो गस यिनले भनेको कुरा पनि साँचो हो। यदि प्यारलल लाइन नहुनु भने नन इन्टरसेक्टिङ हो भने त यहाँ त धेरै प्यारलल लाइन खिच्न सकिँदो रहेछ त, त्यो पनि ठिक हो, तर त्यो स्पेसमा हो। अनि रहमानले भनेको कुरा एउटा जसो भलिबलको केस हेर्नुहोस्, भलिबलमा यहाँनिर ल ठिक छ प्यारलल खिच्नुहोस् अनि भलिबललाई फिक्स गर्नुहोस् अनि खिच्दै जानुहोस् त टुप्पोमा आएर भेटिन्छ अवश्य, प्यारलल लाइन त हुँदो रहन्छ नि त भन्ने कुरा, त्यो पनि उनले भनेको कुरा पनि साँचै हो।
भेटिन्छ।
त त्यो के हो त अवस्था अनुसार साँचा हुन् तिनी। एउटा निश्चित प्लेनमा युक्लिडकै कुरा साँचो हो, स्पेसको हकमा चाहिँ यो हाइपरबोलिक ज्योमेट्री अर्थात् यो पोस्टुलेट मान्याको कुरा ठिक हो। र स्फेयरको केसमा यदि गोलाकार वस्तुमा हेर्ने हो भने त्यो चाहिँ प्यारलल लाइन हुँदैनन् भन्ने कुरा पनि ठिक हो भन्ने कुरा यसरी चाहिँ हामी भन्न सक्छौँ। अब यससँग रिलेटेड थ्योरमहरू हामीले विशेष गरी युक्लिडकै कुरा यहाँ गर्नु छ। युक्लिडले अब जस्तो अब यहाँ एउटा एसएएस एक्ज्युम हामी यो पढाउँदाखेरि 8, 9, 10 सम्म पनि पढाउँछौँ, त्यहाँ के भन्छौँ, भूको भू तथ्य भन्छौँ, एसएएस एक्ज्युम। त्यसलाई यिनीहरूले पनि एक्ज्युमै मानेका छन्, त्यसलाई थ्योरम मानेका छैन। तर हामी 9, 10मा अरू अरू पनि भन्छौँ, सको भू के के छ नि त्यहाँ, त्यो तिनी को भू, त्यहाँ पनि हामी एक्जियमै भन्छौँ, स्वयंसिद्ध तथ्य भन्छौँ नि। तर यहाँ चाहिँ हामी के गर्नेछौँ कि भूको भू बाहेक अरू सबैलाई प्रुफ गर्नेछौँ। भूको भू चाहिँ हामी एक्जियमै मान्छौँ, त्यो चाहिँ एक्जियमै मानिया छ, ओल्डमै मानिया छ त्यो, तर अरू कुरा थ्योरम हुन्। तर 9, 10मा हामीले किन एक्जियम भन्यौँ भने त्यो लेभलका स्टुडेन्टलाई त्यो एक्जियमै भन्नु ठिक हुन्छ भनेर मात्रै।
अरू अरू मिनिङ नपाइने
देखाउन सकिने।
अब त्यो कुरालाई हामी देखाउन सक्दछौँ। त हामी यहाँ विशेष गरी त्यही एएस एक्ज्युम भयो, आरएचएस एक्ज्युम भयो हैन, अनि SSS यिनी भयो, त्यो चाहिँ कङ्ग्रेन्सीसँग रिलेटेड कुरा।
S S S.
अनि त्यसै गरी सिमिल्यारिटीसँग रिलेटेड कुरा, कुनै दुईवटा ट्रायङ्गल कब सिमिलर हुन्छन्, सिमिलर हुने तथ्य के हो, साइडहरू प्रोपोर्सन हुँदा अनि एङ्गलहरू सेम हुँदा, त्यो सब कुराहरू यहाँ आउँछन्, हाम्रो यो अन्तर्गत सबै कुरा आउँछन्। र साथसाथै आइसोसेलिस ट्रायङ्गलका बेस एङ्गल इक्वल हुँदा कसरी त्यसका साइड इक्वल हुन्छन् हैन, अनि कुनै पनि ट्रायङ्गलमा दुईवटा साइडको सम जहिले पनि तेस्रो साइडभन्दा बढी हुनै, के अरे कम हुनैपर्छ, के अरे बढी हुनैपर्छ, मैले उल्टो भने मैले, नत्र ट्रायङ्गलै एक्जिस्ट हुँदैन हैन। कुनै पनि ट्रायङ्गलमा दुईटा साइडको sum always greater than third side भन्ने कुरा त्यो पनि हामी प्रुभ गर्नेछौँ हैन। अनि एउटा कुरा अर्को पनि प्रुभ गर्नेछौँ, यदि दुईटा साइड त इक्वल छन्, साइड त इक्वल छन् तर एङ्गल यहाँको भन्दा यो एङ्गल बढी छ, beta is greater than alpha छ भने यहाँ अब जोइन गर्ने साइड पनि अल्फाको अपोजिट साइड भन्दा बिटाको अपोजिट साइड पनि ठुलो नै हुन्छ। जुन एङ्गल ठुलो हुन्छ त्यसको अपोजिट साइड पनि ठुलै हुन्छ भन्ने कुरा। यस्ता विभिन्न कुराहरू मध्येका केही छनौट गरेर सम्भाव्यहरूलाई अनि अल्टरनेट एङ्गल, यदि कुनै अल्टरनेट एङ्गल इक्वल छन् भने लाइनहरू प्यारलल हुन्छन्, त्यो कुरा प्रुभ गर्नेछौँ।
सानोको सानो
त्यसै गरी converse of alternate interior angle theorem, ठिक कन्भर्स अफ, यदि प्यारलल छन् भने अल्टरनेट एङ्गल इक्वल हुन्छ। यस्ता यस्ता कुरा थप हामी गर्नेछौँ।
र हामी केही कुरा गर्नेछौँ र त्यो एरिया एन्ड भोल्युममा मलाई लागेको यसपालि आउन सक्ने सम्भाव्य मध्ये मैले देखेको है, अब अरूले त के देखाएको छ मलाई थाहा छैन, मैले देखेको के छ भने एउटा कुनै पनि पोलिगोनमा
रेगुलर।
रेगुलर पोलिगोनमा, पोलिगोन त इरेगुलर पनि हुन्छ रेगुलर पनि हुन्छ, रेगुलर पोलिगोनको एरिया चाहिँ कति हुन्छ? Half of apothem into height भन्छ क्या त्यहाँ। अपोथेम भने के हो कि के अरे half of apothem into perimeter भन्छ क्या। त्यो भनेको के भने जस्तो एउटा पहिला सामान्य हेक्सागोनमा गरौँ न, तपाईँलाई अलिकति सजिलो होला। त्यसको काहीँ न काहीँ सेन्टर हुन्छ, यो सेन्टरका आधारमा यहाँ कतिवटा ट्रायङ्गल बन्छन् हेर्नुहोस् त।
6।
जतिवटा साइड छन् त्यतिवटै ट्रायङ्गल बन्छ।
त्यतिवटा नै
त यहाँ एउटा थ्योरम छ, त्यो थ्योरम ठिकै छ, यहाँ अहिले डिस्कस गरौँ, डिस्कस गर्न सकियो। त the area of a polygon with n sides, n वटा साइड, अहिले मैले 6वटाको लिएँ, जति नै हुन सक्छन्, 1 2 3 4 5 6 7 8 हुँदा हुँदा n वटा जति पनि साइड हुन सक्छ। With n side is one half the product of
Pi r square पनि हुने हो यसको।
perimeter of polygon into product of and apothem भन्छ क्या। यो अपोथेम भने सामान्यतया तपाईले हाइट बुझे हुन्छ, प्रत्येक ट्रायङ्गलको हाइट जस्तो यो ट्रायङ्गलमा यहाँबाट केही न केही खिच्दा यहाँ हाइट आउला नि, यसलाई अपोथेम भने हो। र रेगुलर पोलिगोनमा हाइट जहिले पनि समान हुन्छ, यो ट्रायङ्गलमा पनि त्यत्तिकै हुने हो, यो ट्रायङ्गलमा पनि हाइट त्यत्तिकै हुने हो, यो ट्रायङ्गलमा पनि हाइट त्यही एच हुने हो, यो ट्रायङ्गलमा पनि हाइट त्यही एच हुने हो, यो ट्रायङ्गलमा पनि height of a triangle in a polygon भने नि हुन्छ अपोथेम भने।
अपोथेम के हो स्पेलिङ?
त यसलाई म्याथमेटिकली यसले के भने हो कि एरिया बराबर half of perimeter into h भने हो क्या।
ट्रायङ्गल चाहिँ
सेम तरिकाले गर्ने हो। अब यो अब यहाँ हामीले हामीलाई यो एरिया निकाल्नु भने त वास्तवमा एरिया कस कसको निकाल्नु हो, एरिया एउटा यो ट्रायङ्गलको निकाल्नु हो, एरिया यो ट्रायङ्गलको, यो ट्रायङ्गलको, यो ट्रायङ्गलको हुँदा हुँदा कतिवटा ट्रायङ्गलको,
सबै त्यहाँ
एनवटा।
एनवटा ट्रायङ्गलको। त तपाईँहरू जस्तो यसलाई ओ सेन्टर मान्नुहुन्छ, यसलाई A1 A2 A3 A4 A5 A6 dot dot so on dot dot so on up to AN गर्नुहुन्छ भने त हामीले त वास्तवमा एरिया अफ यो A1 A2 dot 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 AN सम्मको पोलिगोनको निकाल्ने हो।
सर्कल N
तर त्यसलाई हामीले के गर्यौँ, प्रत्येक ट्रायङ्गलमा डिभाइड गर्यौँ। एउटा ट्रायङ्गल के भयो, area of O A1 A2 एउटा ट्रायङ्गल भयो O A1 A2 plus अर्को ट्रायङ्गल O A2 A3 होला,
fan of गरेर, फ्यान अफ गरेर ल्यान्डर ल्यान्डर गरेर।
A2 A3 plus dot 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 लास्टको के होला भन्न सक्नुहुन्छ,
3 भन्दा यहाँ यान हुने होला।
AN ANO
O AN A1 होला।
A
लास्टमा पुग्नेवाला त यहीँ आउला नि, यहाँ जहाँ स्टार्ट भयो हो त्यहीँ टुङ्गिएला।
एक प्लस हुन्छ।
यहाँ A6 A7 A8 हुँदा हुँदा AN सम्म छ भने AN देखि A1 सम्म होला नि। त त्यो त हामीलाई ट्रायङ्गलको एरिया त थाहा छ। यो ट्रायङ्गलको पहिलो ट्रायङ्गलको एरिया, यो ट्रायङ्गलको एरिया के हुने भयो? 1/2 बेस। बेस भनेको अब
A1 A2
base भनेको यो distance of A1 A2 into height. Height भनेको यो एच मानिदिउँला हामी, त्यो लेखौँला सुरुमा। Let h be the height of each triangle in the polygon, के अरे इन the polygon भनेर हामी पहिला भनौँ न त्यसलाई। इन्टु एच प्लस त्यसै गरी half of distance of A2 A3 हुँदा हुँदा लास्टमा चाहिँ हाफ अफ
एन
यो इन्टु एच है, इन्टु एच छुट्यो, इन्टु एच, अनि half of distance of AN A1, AN A1 सम्म जाला, AN A1 into H. यो गर्दै जाने हो भने त यहाँ त परिस्थिति कस्तो आयो भने 1/2 एच कमन आइहाल्छ। त डिस्टेन्स अफ के आयो?
बराबर हुने हो।
Distance of A1 A2 plus distance of A2 A3 plus dot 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 लास्टमा डिस्टेन्स अफ AN A1। भनेपछि त यो के हो आखिर? योले त पेरिमिटरको दूरी त दियो नि, यो साइडको दूरी, यो साइडको दूरी, यो साइडको दूरी, यो साइडको दूरी गर्दा गर्दा टोटल साइडको दूरी भन्नाले त पोलिगोनको पेरिमिटर भएन। बस त half of h into perimeter of polygon, यसरी चाहिँ प्रुभ गर्ने कुरा यो पनि यहाँ छ।
यसमा एन साइड भएको यो पोलिगनको एन साइड भएको, यसो पाइ आर स्क्वायर पनि लगाउन सकेला कि नसकेला?
एन साइड भएको सर्कल त होइन,
सर्कल त नभएपछि एनवटा साइड हुने बित्तिकै त्यो त सर्कलमा
सर्कल ठ्याक्कै सर्कल त हुँदैन नि, तब त लिमिटिङ केस भनेको थियौँ हामीले।
ट्रायङ्गल र तपाईँले भनेअनुसार ट्रायङ्गल र सर्कलको एउटै हुने भयो कि?
मतलब
उहाँले भन्न खोजेको कुरा पनि ठिकै हो एक हिसाबले।
जब एनवटा साइड हुने हो भने त्यो त सर्कलमा कन्भर्ट होला भन्न खोजेको।
त्यही कुरा त फेरि ट्रायङ्गलमा पनि त लागु गर्नु हुनु पऱ्यो नि।
साइड एन भएपछि त्यो एन साइड भन्ने त कन्भर्टर उसमा हुने हो।
कन्भर्ट त हुन्छ, तर चाहिँ ठ्याक्कै सर्कल त हुँदैन, कदापि हुँदैन, कदापि। तब हामीले अस्ति भनेका थियौँ limit n tends to infinity an is circle त भनेका थियौँ, तर टेन्स टूमा भनेका थियौँ,
लगभग हो,
लगभग अप्रोक्सिमेट हो। हाम्रो आँखाले काम नगरे पनि, हाम्रो आँखा त काम गर्दैन, यति चार पाँचैमा काम गर्न थाली छडिसक्यो, अब सर्कल हुने हुनेवाला भइसकेको छ अहिले। तर चाहिँ यदि रियलमा हेर्दै जाने हो भने तपाईँ जति गर्नुहुन्छ त्यो चाहिँ सर्कलै त कदापि बन्दैन, बन्दैन। त्यही भएर त्यो केस
कुना परिहाल्छ।
यो उसमा नभए पनि स्पेसमा चाहिँ हुने भयो फेरि अर्थ वरिपरि गर्दै गर्दै।
सर्कलको साइड कतिवटा हुन्छ सर?
कुना परिहाल्छ।
हजुर,
सर्कलको साइड सर्कल एउटा वान क्लासमा एउटा वान क्लासको बुकमा circle have dot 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 side भनेर लेखेको रहेछ, अनि
लेखाएको त्यस्तो
ठ्याक्कै एक्जाममा सोधिहाल्यो होइन सर?
त्यो लेभलमा वान साइड भन्नु उपयुक्त हुन्छ।
होइन, नो साइड छ सर,
नो साइड हुन्छ।
नो
नो साइड।
भन्नाले मैले होइन, साइड भन्नाले तपाईँ स्ट्रेट लाइनको हकमा भन्दै हुनुहुन्छ भने त्यहाँ छैन स्ट्रेट लाइन, त्यो नो साइड, जिरो साइड, त्यो हिसाबले भने मैले।
साइड त जसरी हुन्छ,
तर कर्भको हिसाबले भन्नाले त त्यो एउटा साइड त भयो नि, त्यो कर्भको हिसाबले।
एक साइड त हुन्छ।
तर हाम्रो त्यो लेभल सुन्नुहोस्, तर त्यो लेभलको स्टुडेन्ट भने साइड भने स्ट्रेट लाइनै बुझ्छ। साइड भन्ने बित्तिकै उसले स्ट्रेट लाइन बुझ्या हुन्छ, side AB, side BC, side CD. त उसका लागि त कहाँ कहाँ साइड देखिन्छ, त्यो त सर्कलै हो उसका लागि त, जिरो साइडै भन्ने हो उसले। उसले ठिकै हो, उसले नो साइड भन्नुमा कुनै आपत्ति छैन।
न त खास त्यस्तो
सिकाउने के हो के अरे यो ट्रायङ्गलका थ्रीवटा साइड हुन्छन् भने त्योमा मात्रै एउटा
त्यो त कोनको होइन सर?
त्यसो भन्नै मिल्दैन वास्तवमा, त्यस्तो लेखिदिया छ।
त्यसको आधार के हो है?
थुप्रो एक्सेप्सन छ सर। आज के
धेरै चाहिँ मिसकन्सेप्सनहरू छन् क्या, धेरै मिसकन्सेप्सन।
के भयो आजकल तपाईँ छोडौँ न हौ।
कोनको भोल्युम हुन्छ,
कोनको
यो गर्ने
कोनको
पिरामिडको त area of base into height
रमाइलो के
1/3 नै हुन्छ, 1/3 हुन्छ
तर कुन पनि
के गर्नुहोस्,
बेस र हाइट रेडियस र
रेडियस र हाइट बराबर भएको अब एउटा कोन बनाउनुहोस्। यहाँ हाइट र रेडियस चाहिँ बराबर हुनु पर्यो है, अहिले मिलेन यो।
म
हामी बुझ्दाखेरि
मानौ यो हाइट 10 सेन्टिमिटर छ र यसको रेडियस 7 सेन्टिमिटर छ, यो 7 हुनु पर्यो र यसको हाइट पनि के हुनु पर्यो 10 छ भने यदि त्यस्ता खालका दुईटा सोलिड हामीले क्रिएट गर्यौँ आफै भने
7।
फेरि त मतलब
योमा पानी भर्नुहोस्, जे भरे यो यहाँ खन्याउनुहोस्, तीनचोटि ठ्याक्क भरिन्छ।
बालुवा भनौँ वा के पानी तिनचोटि भरिन्छ। यो गरेको थिएँ कि
तब यसलाई 1/3 यो पाइ आर स्क्वायर एच प्रुफ गर्यो भने यो 1/3 यो चाहिँ भनौँ न प्र्याक्टिकली एक्सपेरिमेन्टली प्रुफ हुने कुरा हो, तर त्यसको पनि प्रुफ थ्योरेटिकल प्रुफ छ। यो यस्ता कुराहरू त्यसै गरी त्यो गोलाको केसमा नि हुन्छ।
4 पाई are square by 2।
sir यो एनालाइसिसमा त कुनै थ्योरम राखिदिएका हुन्छन्, त्यसको चाहिँ नेगेसन लिएर अनि पोएटिक प्रुभ गरिदिइहाल्छ नि, अनि त्यस्तो पनि गर्ने गरेर नेगेसन राखेको
त्यो त गर्न मिल्छ, त्यो गर्न मिल्ने कारण छ। त्यो जो लजिकल कनेक्टिभहरू हामी पढ्छौँ नि, लजिकली इक्विभेलेन्ट भन्ने पढ्छौँ नि, त्यसका आधारमा गरे हो त्यो प्रुफ।
कन्ट्राडिक्सनले गर्न सक्नुहुन्छ नि।
अगाडि लोजिकल्ली तार्किक रूपमा भन्ने गर्छ।
यो होइन, अनि लास्टमा होइन एन्सर होइन निकाल्ने हो भनेर भनिदिन्छ।
हो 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 भन्नाले यदि तपाईँले P implies Q
त्यस्तोमा पो।
यो कन्ट्राडिक्सन भन्छ, त्यो युनिटी छ, त्यसपछि just opposite मानेर त्यही ल्याएर प्रुभ गर्नु।
proof गर्नु पर्यो, if it is an isosceles triangle then its base angles are equal भन्ने प्रुफ गर्नु छ भने तपाईँ कुन बाटो पनि जान सक्नुहुन्छ कि if its base angles are not equal then it is not isosceles prove गर्नुभयो भने पनि इक्वल मानिन्छ, किनकि यसको र यसको ट्रुथ भ्यालु के आउँछ, Same आउँछ, लजिकली इक्विभेलेन्ट।
Not same.
त्यस्ता धेरै छन्, त्यस्तालाई इन्डाइरेक्ट प्रुफ भन्छन्। डाइरेक्ट प्रुफ र इन्डाइरेक्ट प्रुफ भन्ने छन् नि त। प्रुफ गर्ने धेरै विधि छन्, इन्डक्सन मेथड।